Hello everybody, welcome back to my YouTube channel खेलको कुरा। Yes guys, welcome back. र आज हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कुराहरू छ। नेपालको टिम चाहिँ अलरेडी श्रीलङ्का गइसक्नु भएको छ। आज चाहिँ जुन हाम्रो पर्सिदेखि अथवा जुन हाम्रो 3 तारिकदेखि 4 तारिकदेखि गेम पनि छ, सो त्यसको लागि गइसक्नु भएको छ श्रीलङ्का नेपालको टिमको सबै मेम्बरहरू। र यतापट्टि अर्को कुरा के छ भन्दाखेरि जुन तपाईँले नोटिस पनि गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा पनि छ होला कि आज बिबिएलको ड्राफ्ट थियो होइन। आज 1 सेप्टेम्बर नेपालका दुईवटा खेलाडी थिए, दुईवटा एकदम मतलब राम्रो स्पिनरहरू थियो, एउटा लेग स्पिनर र अर्को अफ स्पिनर थिए। एउटा विकेट लिनमा माहिर, अर्को मेडन ओभर र विकेट लिन माहिर खेलाडी थिए, रोहित राजवंशी र यतापट्टि सन्दीप लामिछाने। सो यो दुईवटा प्लेयरको बारेमा थोरै बहुत चर्चा चाहिँ गरिहालौँ। सो दुःखको कुरा हो भनौँ कि सुखको कुरा भनौँ होइन, थोरै बहुत बिबिएल र एनपिएल चाहिँ थोरै बहुत चाहिँ बाजिएको थियो, त्यो मतलब हुन्छ नि एउटै समयमा हुन्छ भन्ने डर पनि थियो र यतापट्टि कि एनपिएल कि बिबिएल मिस हुनेवाला थियो सन्दीप लामिछाने र रोहित राजवंशीको। एटलिस्ट दुई चारवटा गेम त दुइटैको मध्ये एउटा मतलब एउटा एउटाको त मिस डेफिनेटली पनि हुन्थ्यो। तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ एटलिस्ट सन्दीप लामिछाने र रोहित राजवंशी चाहिँ अब कम्प्लिट आफ्नो टाइमिङ चाहिँ यतापट्टि बिबिएलमै भन्दा पनि एनपिएलमै दिने भएका छन्। So I think this is the good thing. मलाई त्यो कता कता मलाई चाहिँ हुन्छ नि त्यस्तो नराम्रो पनि फिल भएको छैन र कता कता कस्तो फिल भएको छ भन्दाखेरि अँ ठिकै भयो, अँ ठिकै भयो होइन त केटा, ठिकै भयो, एनपिएल त खेल्न पाउने भयो केटाहरूले जस्तो फिल पनि भइरहेछ। तर एट the and मलाई कस्तो पनि फिल भइरहेको छ भन्दाखेरि चाहिँ अँ बिबिएल भनेर लास्ट ठुलो लिग थियो होइन। बिबिएलमा मतलब जति एनपिएलमा जतिवटा टिममा खर्च हुन्छ होला एनपिएलको अक्सनमा, त्यति त बिबिएलको तपाईँको सिलेक्सन ड्राफ्टमा मात्रै तपाईँको सिलेक्ट भइदिएको मात्र भए पनि तपाईँको पर्थ्यो भन्ने जस्तो त्यो चाहिँ एउटा फिल चाहिँ डेफिनेटली पनि हुन्छ। अक्सन भइदिएको कतै न कतै खेलाडीहरू पर्थ्यो होला पिएसएलमा पनि र तपाईँको बिबिएलमा पनि। तर यो ड्राफ्ट सिस्टम हुन्छ नि, तपाईँको ड्राफ्ट सिस्टममा चाहिँ अलिकति नेपालको खेलाडीहरू पर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। सो मैले बुझेअनुसार चाहिँ होइन, Sandeep Lamichhane guys, no don't worry केटा, अभियसली पनि गाइज बिलिभ इन नेपाल। र I think म त के भन्छु भन्दाखेरि एनपिएलमा खेल्न पाउँछन् कि केटाहरूले, अब एनपिएलमा आफ्नो कम्प्लिट टाइम दिएर खेल्न पाउँछन्, एनपिएलमा रैला हान्न पाउँछन् केटाहरूले। र I think this is the best मतलब थिङ केटा हो। बिबिएलभन्दा खतरनाक बनाउनु पर्यो एनपिएललाई, म त्यही नै भन्छु होइन। श्रीलङ्का सन्दीप लामिछाने गइसके जान्छ नि त, अब आज भोलिमा गइहाल्छ नि हो र। भिसा इस्यु श्रीलङ्का नगएको र होइन होला, होइन होला। श्रीलङ्काको टिम राम्रै छ। नेपालको म्याच अब 2 गते 3 गते छ, 3 गते 3 तारिकमा होला नेपालको म्याच। Let me check, 3 गते जस्तो लाग्छ मलाई चाहिँ होइन। रोहितलाई क्याप्टेनबाट हजुर हटाउनुको रिजन रोहित क्यानाडामा छन्। सो क्यानाडामा भएको मान्छेले चाहिँ यतापट्टि श्रीलङ्कामा भइरहेको टिमलाई कप्तानी गर्न मिल्दैन, त्यही भएर हो है त। तपाईँको 3 तारिकमा गेम छ केटा, 3 तारिकमा गेम छ। लाइभ त आउँदैन होला केटा हो यार। आदिल खेल्ने चान्स त छैन केटा हो यो सिरिजमा चाहिँ, किनकि आदिलको नामै छैन स्क्वाडमा, कसरी खेल्छ यार। नेपाली तपाईँको 18 गते केटा हो, नेपाली क्रिकेट गेम नेपाली समय 18 गते र इङ्ग्लिस तारिक हेर्नुहुन्छ भने 2 तारिकमा गेम छ है त। कन्सिस्टेन्सी अलिकति चाहियो, बिस्तारै आउँछ केटाहरूको गेम, बिस्तारै आउँछ केटा होइन। म त के भन्छु भन्दाखेरि बिबिएलमा अनसोल्ड हुनुमा दुःख भन्नुपर्ने, दुःख मान्नुपर्ने कुरा मैले त्यस्तो खासै चाहिँ केही देखाएको छैन होइन। तर दुःख पनि मान्नुपर्ने हुने कुरा म लास्टै दोधारमा छु केटा हो होइन। बिबिएल गवाए केटाहरूले पैसा फाइनेन्सियल स्ट्रङ हुन सक्थ्यो, इन्टरनेसनल लिगको लागि बाटो खोलिन्थ्यो, एटलिस्ट आइपिएलको लागि बाटो खोलिन्थ्यो भन्ने कुरा थियो बिबिएलबाट, त्यो कुरा गुमाएको छ। बट एनपिएलमा केटाहरूले फुल टाइम दिन पाउँछन् केटा, नेपालको लिगलाई झन् दुइटा राम्रो खेलाडी थपिएको छ, खुसी हुने के गर्ने केटा हो यार। अनि श्रीलङ्का टिममा सन्दीप लामिछाने क्याप्टेन हुन्छ जस्तो लाग्छ मलाई। सन्दीप गएनन् बाइचान्स भने सोमपाल कामी डेफिनेटली पनि कप्तान। आदिलले कहाँ खेलिसक्यो केटा हो, आदिलले गेम नखेलेको 1-2 वर्ष भयो केटा हो यार, आदिलले गेम नखेले 2 वर्ष भयो यार। So if you like the video guys definitely पनि 100 लाइक कम्प्लिट गरिदिइहालौँ होइन, त्यही भन्छु मैले। सबजनाले सब्सक्राइब चाहिँ गरिदिइहालौँ, लाइक पनि गरिदिइहालौँ होइन। पर्सि चाहिँ हो, 3 तारिकमा पर्सि चाहिँ हो गेम केटा। त्यो लोकल लिग होइन त्यो ब्रदर, त्यो लोकल लिग होइन नि त, त्यसलाई त्यो टेनिस क्रिकेट भन्छ। टेनिस क्रिकेटलाई लोकल लिग मान्दैन केटा, डोमेस्टिक मानिन्न टेनिस क्रिकेटलाई। टेनिस क्रिकेट र युजुअल क्रिकेट ह्युज डिफ्रेन्स हुन्छ ब्रदर होइन। म त आदिलसँग म पर्सनली कनेक्टेड पनि छु, राइट नो कन्डिसनमा आदिललाई फोन गर्नु भने पनि फोन गरिदिनु बेर लाउँदिनँ मैले होइन। आदिल अन्सारीसँग चाहिँ पर्सनली कनेक्टेड छु। म त के भन्छु भन्दाखेरि अलिकति राम्रो पारामा हामीले म्यानेज गर्न सक्यौँ भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ एटलिस्ट के हुनसक्छ भन्दाखेरि तपाईँको हाम्रो जुन यो एसोसिएट कन्ट्रीहरू अथवा लो ऱ्याङ्क त्यस कन्ट्रीको खेलाडीहरूले चाहिँ नेपालमा आएर खेल्नको लागि पनि थोरै बहुत यतापट्टि चाहिँ मन बनाउन सक्छ जस्तो लाग्छ मलाई। टप एसोसिएट कन्ट्री र यतापट्टि लो ऱ्याङ्क टेस्ट कन्ट्रीहरूको खेलाडीहरूले चाहिँ नेपालमा आएर एनपिएल खेल्ने चाहिँ थोरै बहुत यतापट्टि चाहिँ आश देखाउन सक्छन्, यतापट्टि थोरै बहुत चाहिँ यतापट्टि विश्वास गर्न सक्छन् कि यतापट्टि एक्सपेक्टेसन बनाउन सक्छन्, त्यही भन्छु मैले।
किन यस्तो हुन्छ केटा हो नेपालको खेलाडीहरूलाई भिसा इस्यु यार, इभन श्रीलङ्कामा पनि यार। एनपिएल क्यामेरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, एनपिएलको क्यामेरा राम्रो हुन्छ जस्तो लाग्छ। एउटा कुरा याद गर के यार, एउटा कुरा याद गर, जङ्गलमा नि होइन, जङ्गलमा नि तिमीहरूले याद गर्छौ भने नि होइन, मान्छेले भन्छन् के होइन, बाघ धेरै तागतवर छ होइन, चितुवा धेरै राम्रो फुर्ती छ होइन, तर शेर भनेको त शेर नै हो, राजै हो। तिमीलाई शेर भन्ने बित्तिकै के आउँछ? राजा याद आउँछ नि त। सो नाम नै काफी छ क्या सन्दीपको चाहिँ। म डेफिनेटली सन्दीपको त्यस्तो डाइहार्ड फ्यान, सन्दीप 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 भन्दै हिँड्ने मान्छे नै होइन, तिमीलाई थाहा छ राम्रोसँग होइन। सन्दीपलाई बेला बेलामा नराम्रो भनेर गाली पनि खाएको छु। म एउटा कुरा के भन्छु भन्दाखेरि चाहिँ सन्दीप भनेको बाघ हो क्या, सन्दीप भनेको बाघ होइन क्या, सन्दीप भनेको शेर हो क्या। अनि don't compare Sher with बाघ, चितुवा होइन, हात्ती, गैँडा होइन, त्यो don't compare केटा, don't compare. Match श्रीलङ्काको ए टिमसँग छ केटा, श्रीलङ्कन डेभलपमेन्ट स्क्वाडसँग छ। सन्दीपकोमा चाहिँ म त्यही नै भन्छु केटा हो, पर्सि त गेम छ केटा हो यार, गाह्रो पर्छ नि त केटा। सन्दीप लामिछाने भिसा पाएन भने त कसले गर्छ केटा हो त्यहाँनिर, मतलब त्यो हेरौँ के हुन्छ। र म्याच तपाईँको हेर्नुहुन्छ नि श्रीलङ्काको टिमसँग छ। Oh my God, this is good केटा हो यार, this is good यार। होइन, एनपिएलको नाम सुनेदेखि अरू अरू लिगको बारेमा कुरा गर्ने मन लाग्न छोड्यो यार। This is the craziest thing केटा हो यार। यतिको एटिट्युड चाहिँ राख्नुपर्छ भन्छु म चाहिँ होइन। दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल चाहिँ क्यानाडामै छन्, so they are not thinking to come in Sri Lanka for this series है त। होइन, कप पर्फर्मेन्स यस्तो होइन, त्यस्तो पर्फर्मेन्स पनि नआएको भन्ने पनि होइन होइन। सन्दीप लामिछानेको त वर्ल्ड कपमा विकेट लिएको छ, सो वर्ल्ड कपमा विकेट लिनु भनेको सानो कुरा त होइन। तपाईँले हेर्नुहुन्छ भने साउथ अफ्रिका र तपाईँको बङ्गलादेशको खिलाफमा विकेट आएको छ सन्दीप लामिछानेको। सो I think top टिमै मान्छु म चाहिँ साउथ अफ्रिका र बङ्गलादेशलाई चाहिँ होइन। I think सन्दीपले पर्फर्मेन्स त दिएको केटा हो, टिममा त आउँदैन, एटलिस्ट युट्युबमा आयो भने ठुलो कुरो केटा हो। टिममा त आउँदैन, युट्युबमा आयो भने ठुलो कुरा। र अर्को ठुलो कुरा के हुन्छ भन्दाखेरि चाहिँ लाइभ स्कोर मात्र तपाईँको रेगुलरली होइन त, मतलब 5-5 ओभर एक एक ओभरमा लाइभ स्कोर मात्र आयो भने पनि ठुलो कुरो मान्छु म चाहिँ होइन। त्यो लाइभ स्ट्रिम पाइन्छ भनेर त्यो अर्काको त्यो 5 घन्टा 5-6 घन्टा त्यो कुरेर नबस केटा हो। लाइभ स्ट्रिम हुने चान्स लास्ट नै कम छ होइन। म पनि त्यो दिन लाइभ आउँछु, म पनि त्यो दिन भ्युज स्युज कमाउन खोजौँला, बट तिमीहरू एउटा कुरा याद गर कि मैले लाइभ आएर त्यहाँनिर वाच पार्टी गर्छु भन्न थाल्यो भने मेरो पनि लाइभ नहेरेर नबस, तिमीहरू आफ्नो काम गर, ढुक्क बस। लाइभ हुँदैन, लाइभ स्कोर बोर्ड पनि तिमीहरूले पाउँदैनौ केटा हो। जसले पनि हाल्छ त्यो फेक हाल्छ होला। र I don't know, out of nowhere फेरि क्यानले धन सम्पत्ति कमाउनको लागि लाइभ कतै कसैलाई बेचेको छ भने चाहिँ ल लाइभ आयो भने चाहिँ हेरौँला, सबैजना मिलेर हेरौँला है त। तर आश चाहिँ नमार केटा हो, आश नदेखाउ होइन। अब तपाईँको हेर्नुहुन्छ 18 गतेदेखि 2 दिनपछि छ म्याच केटा, त्यो छोडिदियो केटा, जस्तो लाइक लिभ it क्या। म त्यही भएर त्यस्तो धेरै डिस्कसै गरिनँ त्यसको बारेमा। सो त्यही हो, सन्दीपले गाइस बिबिएल खेलेको भए, सन्दीपले बिबिएल खेलेको र सन्दीपले बिबिएल गर्दाखेरि एनपिएलको कुनै एउटा गेम छोड्नु पर्यो भने त डेफिनेटली पनि एनपिएलको त कति ब्रान्ड भ्यालु घट्थ्यो। ठिक छ, मैले भनेपछि आउँदैन केटा, पत्याउन भोलि होइन पर्सि हो म्याच ब्रदर। थोरै I think भोलि जान्छन् होला सन्दीप, यो भीम सार्की, देव खनालहरू भोलि जान्छन् होला मेबी, रिजन ढकालहरू दुई तिनजना प्लेयर मैले आज मिस आउट गरेर आएको छु, सो मेबी भोलि जान्छन् होला, त्यही भन्छु मैले। श्रीलङ्काको गेम चाहिँ लाइभ अलिकति गाह्रै छ केटा, हेरौँ के हुन्छ। अभियसली पनि गेट ह्यासट्याग चित्र इन the chat केटा हो। डेभलपमेन्ट टिम भनेको छ, अब कस्तो खेलाउँछ राम्रै अन्डर 19को केटाहरू खेलाइरहेको जस्तो लाग्छ मलाई। पर्सिको गेम तपाईँको लाइभ चाहिँ पोसिबल नहोला जस्तो लाग्छ मलाई। सन्दीप लामिछानेको स्क्वाड अब भोलि जान्छ, सन्दीप लामिछानेहरू भोलि जान्छ जस्तो लाग्छ मलाई। बिडिङ त हुन्छ त्यसको के भन्ने र। फर्स्ट म्याच छुट्ने भयो केटा होइन, भीम सार्कीको, देव खनालको अनि सन्दीप लामिछानेको। सो दुःख लाग्छ केटा होइन। नो केटा हो, no Sandeep and Lalit in BBL, but happy for them because they will be playing in NPL केटा हो होइन। सन्दीप भाइ त्यस्तो भएको, सन्दीप ब्रदर कस्तो भयो भन्दाखेरि सन्दीप लामिछानेको तपाईँले हेर्नुहुन्छ भनेपछि चाहिँ आज अलिकति सोल्ड नहुनु कारणमा चाहिँ मेबी तपाईँले ड्राफ्ट सिस्टमले गर्दाखेरि पनि होला। सो ड्राफ्ट सिस्टममा चाहिँ अलिकति लिमिटेड पारामा हुन्छ कि ब्रदर, त्यही हो ओभरअल्ली है त। सन्दीप लामिछाने गइरहेको छैन क्या, सन्दीप लामिछाने गएन क्या आज। सन्दीप लामिछानेको I think visa issue के भयो कि सन्दीपले बिबिएल मोस्ट प्रोभाबिलिटी खेल्दैन। अब आउट अफ नोवेयर भोलि कोही प्लेयर इन्जोर हुन्छन् भने चाहिँ आउन सक्छन्, बट चान्स चाहिँ कम छ। सन्दीपको पर्फर्मेन्स बिबिएलमा राम्रो थियो, रिसेन्ट तपाईँले वर्ल्ड कपमा पनि राम्रै, सन्दीप लामिछानेले वर्ल्ड कपमा पनि राम्रै गरेको, बट कहिलेकाहीँ चाहिँ पर्फर्मेन्सले मात्र पनि पुग्दैन कि, कहिलेकाहीँ चाहिँ अरू कुराहरू पनि म्याटर गर्छ। सो त्यही हो कुरा। ओभरअल्ली सन्दीपको पास्ट एक्सपिरियन्स, पास्ट हिस्ट्री हेऱ्यो भने थोरै बहुत मान्छेहरूले अलिकति आफ्नो फ्रेन्चाइजीमा राख्न डराइरहेको छ, त्यही हो कुरा हो। जिन्दगी खराब बनाइदियो यार सन्दीपको। श्रीलङ्कन डेभलपमेन्ट स्क्वाडको प्लेयरहरू जस्तै तपाईँको अन्डर 19को म्याक्सिमम् अन्डर 19को खेलाडीहरू खेलिरहेको छ, हेरौँ के हुन्छ होइन। यस्तो छ तपाईँको, यस्तो छ, सन्दीप लामिछानेको भिसा दिएन क्या यसपालि, सन्दीपको दिएन, दिपेन्द्र सन्दीपको दिएन, भीमको दिएन, अनि तपाईँको हेर्नुहुन्छ भने I think आरिफको पनि नदिएको जस्तो लाग्छ मलाई, दुई चार आरिफको दिएको छ होइन। सन्दीप भयो, उस भयो, सन्दीप भयो हुन्छ नि तपाईँको, देव भयो, रिजन ढकाल भयो हुन्छ नि तपाईँको, सो प्लेयर म्याक्सिमम् प्लेयरहरूको भिसा दिइरहेको छैन क्या श्रीलङ्काले, कि इभन श्रीलङ्काले पनि भिसा दिइरहेको छैन। सोच त केटा, हाम्रो देश कुन कुन कन्डिसनमा छ यार। अभियसली फेरि गाइज एनपिएल केटा हो, एनपिएल केटा हो, एनपिएल त बवाल क्रेजी हुन्छ क्या। एनपिएलमा चाहिँ I think NPL खेल्नको लागि हो क्या। गड से केटा हो, गड से गडले गाइज, I think गडले चाहन्छ कि होइन हाम्रो केटाहरू एनपिएलले खेल्न सोचिरहेको छन् क्या सबजनाले, त्यही भएर हो क्या। अनुसार हो र सो स्याड ब्रदर लाग्छ होला मेबी अब क्यानले के गर्छ कि। बिबिएलको ड्राफ्ट महाकसम यार, बिबिएलको ड्राफ्ट त मलाई रिस उठिरहेको छ अझै पनि। यो पिएसएलको ड्राफ्ट, बिबिएलको ड्राफ्ट नाम पनि आउँदैन केटा हो यार। दिनभरि हेरे बसेँ यसरी, सन्दीपको नाम आउँछ कि ललितको नाम आउँछ, नामै पो हाल्दैन यार होइन, नामै पो आउँदैन सन्दीप र दिपेन्द्रको त यार, नाम पनि सुन्न पाइन्न यार। एटलिस्ट नाम भनिदियोस् न यार। बरु आइपिएलको अक्सनमा सन्दीपलाई जमानामा लिएन, सेकेन्डचोटिमा लिएन होइन, ठिक छ, एटलिस्ट सन्दीपको नाम त आएको थियो यार, नाम पनि आउँदैन ड्राफ्ट सिस्टममा त यार, रिस उठ्ने यार, कसम भनेको, not joking यार। ए okay, so I think अलिकति केही टिकट सिकटको कुराले गर्दाखेरि होला, भोलि जान्छ होला मेबी, केही कुराले गर्दाखेरि, आज यो ड्राफ्टको कुराले गर्दाखेरि हुनसक्छ सन्दीप नगएको। It's like Indian भनेको धोती हो, मलाई थाहा छ कि, बट धेरै पनि धोती नबना न।